मलाई पिटेर।
कसले पिट्यो तपाईँलाई? नि मेरो मम। ल ओइ सबै कुरा रहेछ।
छानेको रे दबाई।
छादेको छ म त। Welcome and welcome back to my YouTube channel. So guys, आज चाहिँ म यता तरकारी बनाउँदैछ। अन्त यो चाहिँ मेरो माइतबाट पठाएको के भन्छ अरे मुन्डा, अनि त्यसपछि आलु। अनि सो आज चाहिँ हाम्रो घरको आपा अनि च्याङमा चाहिँ के भन्छ अरे पूजामा गएको छ, स्याप्तेनमा गएको छ भने। सो अहिले चाहिँ म किचनमा छ। अन्त यहाँ तेल पाकिसक्यो। सो अन्त त्यही भएको कारणले चाहिँ अब चाहिँ म तरकारी बनाउन सुरु गरेको है त। अब चाहिँ अलिक ठुलो भएछ। ल है त, अब म हाल्दैछ आलु। पार्यो। ल कहिले त तेल भल्छ नि त, त्यही भएर आगो निकाल्नुपर्छ कि। ल अब पानी पर्न थालेपछि चाहिँ टक्क खेतबारीमा काम हुन्छ, खेतबारीको काम सुरु हुन्छ होइन। मल पनि भोग्न राम्रो हुन्छ नि त, मल पनि भोगेको छैन कि अहिलेसम्म। के हो उतापट्टि चाहिँ मासु तुसी गर्दैछ। टाइम गएको पनि थाहा हुँदैन। अनि यसरी भ्लग गर्दै के भन्छ अरे खाना तरकारी पकाउँदै गऱ्यो भने चाहिँ अल्छी पनि लाग्दैन क्या साथीहरू। सो गाइस, अहिलेसम्म पनि मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please everyone subscribe to my YouTube channel. आलु फ्राई गर्दैछ, आलु भुर्यो। अनि अब त्यसपछि यो मुन्टा हाल्ने। आम्बो यस्तो मनपर्छ यो मुन्टा, मेरो आमाले पठाइदिनु भएको अरे। वा मस्त खानुपर्छ अरे कि। ल अहिले त ल ल ल घरमा चाहिँ हामी 3-4 जनाको लागि मात्र हो खाना, आज धेरैजना छैन नि त घरमा। ओके गाइस, टक्क लाएर अहिले म गर्दैछु फ्राई, तपाईँहरूलाई म देखाइदिन सक्छु यहाँबाट। ल है त, ल गोलभेडा चाहिँ अलिकति अगाडि हाल्नु पाएन, के छैन पछि हाल्नु नि होइन। आफ्नो आफ्नो पकाउने तरिका हुन्छ साथीहरू। अब मेरो तरिका त खासै राम्रो छैन अरे क्या आज। सधैँ हो साथीहरू। अनि मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि पहिलाभन्दा म धेरै नै स्ट्रङ भइसक्यो। अनि अर्को कुरा भनेको के भन्दाखेरि पहिला जस्तो बिरामी हुँदैन नि त आजकल। त्यो भएको कारणले चाहिँ अलिक सक्ने बेला चाहिँ अब फटाफट होइन भ्लग चाहिँ पेल्नुपर्छ जस्तो चाहिँ मलाई लागेर चाहिँ सो अब जे छ जस्तो छ त्यस्तै देखाउनु खोजेको हो साथीहरू होइन। राम्रोसँग खासै मिठो तरकारी त बनाउन आउँदैन, फेरि पनि ज्या कसरी पकाएको छ नभने फेरि मनै दुखेर आउँछ अन्त होइन। जे गर्दा नि सुख छैन भने जस्तो हो कि साथीहरू। अहिले चाहिँ म यहाँ गोलभेडा काट्दैछ। ल टक्क गोलभेडा काटिसकेपछि चाहिँ हाल्ने हो। अनि त्यसपछि एकछिनमा गटङ टङ टङ ख्याक्सी गर्छ अनि पाक्छ, त्यही हो। आज चाहिँ मेरो काम भनेको तरकारी पकाउने, त्यसपछि माथि घर पनि सफा गर्ने कामहरू छ। सो गोलभेडा पनि पाकिसकेछ, ए सो गोलभेडा पनि काटिसकेछ। अब चाहिँ हालिदिउँ ल, गोलभेडा पनि धेरै हालिदिएँ मैले। गोलभेडा भएन अन्त तरकारी नै मिठो हुँदैन अन्त। लु ल थट ल त्यही हो, तपाईँले तरकारी पाक्दैछ। अनि अब कोही चाहिँ ढेँडो खाने हो, कोही चाहिँ चामलको भात खाने हो।
हाम्रो नानी र म चाहिँ अब चामलको भात खाने हो, त्यो भएको कारणले खाना पनि भसालेको छैन, एकछिनमा भसाल्छ होला। अनि यति तरकारी पाकिसकेपछि चाहिँ म जाँदैछ माथि घरमा, धेरै कामहरू छ। सो त्यही हो साथीहरू, अब पाक्दैछ, के गर्नु यस्तै हो। ल अब यो उठाएर राखौँ, त्यसपछि जाउँ। आया ऐसा हो गया मैं। ओके गाइस, अब चाहिँ म बाहिर जानु लाग्यो है त। धेरै टाढो छैन नि त तल्लो घर र माथिल्लो घर। अहिले चाहिँ म आइसक्यो माथि घरमा। पानी परेर यहाँ हेर्नु हिलो हिलो भएको छ। अनि मेरो फुल हेर्नु न यहाँ। अन्त अब एकछिनपछि बोल्छु म, यता गीत बजाउनु थालिसक्यो मान्छेले। ल मैले चाहिँ भ्लग गर्नै बिर्सेछ होइन। बिहान कति लगभग 9:30 वा 10 बजीतिर चाहिँ तरकारी सरकारी बनाएर चाहिँ होइन, अनि त्यसपछि चाहिँ यहाँ माथि घरमा आएर बोल्छु भनेको त बिर्सेछ कि। अहिले चाहिँ लगभग कति बजी भन्दाखेरि तपाईँको 4 बजिसकेको छ। सो म जानु लागिरहेको छ अहिले स्याप्तेनमा होइन, च्याङ्बाहरू सबैजना स्याप्तेनमै छ नि त। अनि मेरो सासु आमा पनि त्यही छ। अनि मलाई चाहिँ आज मेरो माइतीको पुरै याद आइरहेछ हो। अन्त बिहान बिहान आमाले पठाएको, माइतीबाट आमाले पठाएको के भन्छ अरे, फर्सी डोबो भन्छ कि के भन्छ, त्यस्तो नि बनाएर दियो, खायो पनि होइन साथीहरू। अनि सो त्यही हो, अब बाउ खुवाउने औँसी हो कि आमा खुवाउने औँसी हो, त्यस्तोमा चाहिँ अब म जाँदैछ वैशाखतिर, सायद वैशाखको 14 गते चाहिँ के हो साथीहरू, मैले एक्ज्याक्टली थाहा भएन, आमा खुवाउने औँसी नै जस्तो लागिरहेछ मलाई चाहिँ। सो तपाईँहरू कमेन्ट गर्नु होला, सरी यो भोटिनीको दिमाग लास्टै बाक्लो छ कि, त्यही भएर थाहा भएन साथीहरू। सो अहिले चाहिँ म जानु लागिरहेछ स्याप्तेनमा। अनि पछाडि हेर्नु न मेरो फुल अब। ओके गाइस, अब त्यही हो। अनि सबभन्दा बढी चाहिँ म हजुरआमालाई सम्झिरहेको हुन्छ, मेरो ममलाई होइन। अनि के हो मैच्याङले त बच्चा पाउन लागिरहेछ अरे भनेर पुरै ह्याप्पी भएर बसेछ अरे हाम्रो मम चाहिँ। अब जानुपर्छ अनि धेरै समय बिताउनुपर्छ उहाँसँग, अनि धेरै धेरै याद आउँदो रहेछ साथीहरू। सो त्यही हो गाइस, अहिले चाहिँ म अब घरबाट निस्केको, पूजा जानु लाग्यो। यस्तो छ हाम्रो घर, ट्याङट्याङ झपक्क सास पर्नु थालिसक्यो कि। अन्त कस्तो कस्तो देखिरहेछ मलाई चाहिँ। खानासाना खाएर होइन, डङरङ्ग सुतेर उठेर तेल टाउकोमा तेल लाएर अन्त के भन्छ अरे खाजा खाएर हल्का पिरो भइरहेछ कि अहिले। अनि अहिले चाहिँ सम्झिरहेको कि भ्लग गर्नुपर्छ भनेर टाट यस्तो छ भनेको। न के हो न के हो यार, यस्तो छ जिन्दगी पनि, के छैन कहिले यस्तै हो, बिर्सिँदो रहेछ होइन। अनि म चाहिँ त्यहाँ गएर म तपाईँहरूलाई मेरो च्याङ्बा देखाउँछु अनि के कस्तो भइरहेछ पूजाको गतिविधिहरू पनि देखाउँछु। ओके गाइस, अब चाहिँ जाउँ है त प्रसाद खानुको लागि पूजामा। एकदम पुरानो पाङ्देन लागेको छ है ल। अनि मैले कमेन्टहरू धेरै हेरेको थिएँ कि त्यो लभ स्टोरीवाला भिडियोको, अनि ठिक छ तपाईँहरूले गर्नुभएको कमेन्टमा म एकदम धेरै आभारी छु होइन। अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। एकचोटि उतापट्टि फर्केर हेरौँ को को रहेछ घरमा। ल कोही छैन जस्तो छ। अनि कि साथीहरू धेरैजनाले कमेन्ट हानेको रहेछ कि होइन, अब गल्ती मेरो हो होइन, यसमा चाहिँ म सही छु सही छु सही छु भन्नु पनि भन्दिनँ, ठिकै छ। अब मान्छेबाट गल्ती हुन्छ, अब त्यति साह्रो ठुलो गल्ती पनि जस्तो चाहिँ मलाई लाग्दैन है। जिन्दगीमा चाहिँ मिस्टेक हुन्छ, त्यो चिजले चाहिँ सच्याउँदै जाने हो नि त होइन। अब पास is pass भन्ने जस्तो के गर्नु त, अब एउटासँग छुटेपछि अब अर्कोसँग अब जोडिन पुग्यो, अब पुग्यो त के गर्नु साथीहरू होइन, त्यस्तै भयो। यसको लागि पनि सो सरी एभ्री वान। अब अहिले हामी जे छ त्यसैमा खुसी भएर बस्ने हो होइन। अनि अहिले चाहिँ जस्तो रिलेसन छ नि त्यसलाई चाहिँ अझ बेसी चाहिँ के दिने हो भन्दाखेरि महत्त्व दिने हो, मजबुत बनाउने हो, मलाई चाहिँ त्यो लाग्छ होइन। अबको दिनमा मबाट त्यस्तो गल्तीहरू हुँदैन नि त। मैले कुनै दिन त्यो च्याङ्बालाई रुवायो रे, अब सरी गाइस के गर्नु त, आयो त्यसले हो नि त मलाई रुवाएको थियो नि। अब एकअर्कालाई दोष दिएर भयो भएन। अनि बच्चा बेरमा आइसक्यो, खुसी भएर बाँच्ने हो, खुसी भएर जिउने हो साथीहरू होइन। ल अलिअलि पानी पनि पर्न थालिसकेको छ है, तर त्यसको लागि सो सरी है। मैले पनि पछि गएर मैले पनि धेरै कुराहरू बुझेको छ।
अहिले पनि म धेरै बुझ्ने भएको छ साथीहरू। च्याङ्बा यस्तो च्याङ्बा उस्तो छ्या मै च्याङ्दा बिचरा च्याङ्बा चाहिँ मैच्याङबाट छुटेपछि कोही नबनाएर बसे यस्तो रे, मैच्याङले चाहिँ अर्को बोयफ्रेन्ड बनाएछ रे, एन धेरै खालको कमेन्टहरू मैले देख्यो। सो कमेन्टको लागि धन्यवाद। अनि विगतमा भएको अब केही हुन्छ नि गल्तीलाई चाहिँ म क्षमा अर्जन गर्न चाहन्छु साथीहरू। फेरि यो मैच्याङले ठुलो कुरा गऱ्यो भन्छ, त्यही भएर ल पूजा घर चाहिँ माथि हो यहाँ है। सो सरी एभ्री वान, कतिपय गल्तीहरू मेरै थियो होला, अब भइगयो त्यो विगतको कुरा सम्झेर नबसौँ होइन। कस्तो पापिनी रहेछ मैच्याङ, यस्तो त्यस्तो कमेन्ट हेरिरहेको थियो मैले। ठिक छ, तैँले तपाईँहरूले जति माया मलाई भन्दा मेरो च्याङबालाई गरिरहेको छ त्यति नै गर्दै गर्नु होला होइन। उसले त मलाई गरिहाल्छ नै। ओके गाइस, अब चाहिँ म पूजा घरमा पुग्नु लागेछ भने बेसी बोल्नु चाहिँ मिल्दैन। सो तपाईँहरूलाई त्यहाँ गएर केही सिनहरू देखाउने छु है त। नयाँ लाइफ सुरु गर्ने हो अब, सक्यो चाइट। ल म भित्र जाँदैछु है। आमा ओइ के भएको यो? ओइ किन जुतेको हो? ल ओइ नगर। अरे यो बच्चाहरू के भएको? आमा यसको अनुहारमा कसले के अरे खै आमा? ए यहाँभित्र चाहिँ यस्तै रहेछ। झगडा नगर है। म चाहिँ अहिले आखे ममको घरमा जाँदैछ। के लागेर छ मेरो बुढीलाई पसलमा के छैन, पैसै लिएन कि पूजामा आएको त पूजै सकेको छैन रहेछ।
छैन, 6 बज्छ होला।
अँ त्यहाँको मामगुडीले लाग्दै
अझै 1 घन्टा लाग्छ होला पुरा सक्नु।
त्यही त। ल उधारो बिस्कुट लगेर जाँदै के आइहाल्यो। आइपुग्यो आइपुग्यो। ल आखे मामको घर आइपुग्यो। को को रहेछ आमै? ल सो आमै के खानु भएको? बिस्कुट खाएको? ए निलो तपाईँलाई हजुर। त नि म त्यहाँ पूजामा आएको थिएँ कि त्यही भएर आएको यहाँ। हाम बन्छ। बिस्कुट र चिउरा पानी खाँदै रहेछ नि अन्त होइन माम? अहिले अलिक कम भएन अस्ति नै भन्दा बिचरा। हाम्रो घरमा नआउने
हिँड्नु सके पो आउनु।
बोकिदिउँ कि क्या हो तपाईँलाई?
तपाईँको बिहेमा त आएन म, सकेन।
अँ त नि। सो उहाँ चाहिँ हाम्रो मेरो बुढाको हजुरआमाको आमा हो कि, अनि आखे मम पर्छ नि त होइन, हो कि होइन मम? आखे मम हो। भोलि पर्सि अनि के पर्छ अनि मेरो बच्चाले तपाईँलाई के भन्नुपर्छ?
अहिले तपाईँहरू माइला गएको होइन?
अँ माइत गएको अस्ति नै दुईचोटि मात्र गयो बिहा गरेर। खै हाम्रो मम आएर भोलि पर्सि मेरो बच्चा स्याहार्छ भने त मम त सुत्या सुते भयो अन्त। आखे मम त बिचरा उठ्न सक्दैन तपाईँ? उठ्न सक्दैन?
यसो होइन कि लाग्दा त्यो लाइटर पो यहाँ
लाड्ने रिङ्गट लाग्ने? ए खानु यो खानु।
देखेको। यो औषधि कान्छीले लिएर ल्याएको।
के औषधि
तपाईँको बिहेमा आएको त होइन कान्छी,
आएन नि झन्। म त आखे मम आउँछ होला हाम्रो बिहेमा भनेको त आखे मम त बिचरा हाम्रो बिहेभन्दा अगाडिदेखि नै होइन मम यस्तरी थला बस्यो तपाईँ। आखे मम त होइन, आखे मम तपाईँ बिहेभन्दा अगाडि बिरामी भएको होइन?
सकेन म गएन।
बिहेमा नि आएन नि यो मम त।
अनि टिका लगाउनु सकेन मैले।
औ नि टिका लाउन नि आउनु भएन कि। अनि बिचरा उहाँलाई चाहिँ, उहाँ चाहिँ तपाईँ त एक्लै बस्छ नि होइन, उहाँ चाहिँ एक्लै बस्छ। अनि हाम्रो च्याङ्बाको मम चाहिँ जहिले आउँछ कि उहाँलाई स्याहार्न। तपाईँको छोरी आउँछ नि
के भनेको के कसलाई आऊ भनेको नातिलाई?
होइन कि? च्याङ्बाको मम आउँछ नि तपाईँलाई जहिले स्याहार्न भने के? मेरो बुढाको हजुरआमा आउँछ नि त तपाईँलाई स्याहार्न, तपाईँको छोरी के यहाँ माथिको। पानी तताइदिउँ? पानी खाने हो? नखाने? चिया बनाइदिउँ? चिया र बिस्कुट खाऊ। यो त कस्तो खाएको त अनि, त्यस्तो दाँतै नभने मान्छेले चिउरा भन्दो रहेछ बिचरा। कति वर्ष भयो तपाईँले? कति वर्ष त जी?
थाहा रे,
थाहा अरे। ए कति वर्ष भयो तपाईँलाई थाहा छैन?
थाहा छैन मैले त
बिचरा। म चिया बनाइदिउँ, बिस्कुट र चिया खाऊ। यो चिउरा र बिस्कुट त हाम्रो कति साह्रो हुन्छ नि अन्त।
सक्दैन अहिले। आमा छ कि छैन?
मेरो आमा छ नि, म जस्तो छ।
हजुर आमा छ?
हजुरआमा नि छ, मेरो आमा नि छ, बाउ पनि छ।
आमा बाबा आमा छ रे।
बाउ।
अस्ति 2 दिन 3 दिन भयो कहिले बसेर आएको होइन। छोरीले भन्ने के,
ए तपाईँको छोरीले?
मेरो छोरी के ठुलीले
ए
नातिनी गयो,
हामी गएर
मैले गयो, मान्छे पनि खोइ छात छात छात्ने खानेकुरो खाने होइन के भन्थ्यो मलाई।
खानेकुरा मलाई खानै मन लागेको थिएन क्या आखेमा, अनि आजकल चाहिँ सबै कुरा रुच्छ।
छानेको रे दबाई।
छादेको छादेँ म त, आजकल चाहिँ छाद्दैन। हो नि बिचरा। के हो च्याङ्बाको हजुरआमाले भन्यो तपाईँलाई छाद्या छादै गऱ्यो भनेर? अनि छाद्या छादै गरेर आजकल त छाद्दैन, आजकल त ठिक भइसक्यो।
माथि पूजा सक्यो?
छैन पूजा सकेको, पूजा सकेको छैन रहेछ। अनि म यहाँ तपाईँलाई भेट्नु आएको, पैसा नि थिएन, उधारो बिस्कुट लिएर आएको।
सकेको छैन, पूजा सकेको छैन।
छैन के पूजा सकेको छैन। अब एकछिनमा म पूजामा जान्छ त्यहाँ माथि।
बिहा त्यो पनि मैले हो यो बोलाएको ठाउँमा हाम्रो सासूको मैले के
ए बिचरा, उयो खानु म आएर डिस्टर्ब भयो होला तपाईँलाई।
भन्दा माथि तपाईँको घरमा मेरो माइली, छोरीको माइली यहाँ,
त नि
मेरो माइली उहाँ,
उठ्ने हो तपाईँ? सुत्दाखेरि यस्तो दुख्दैन? उठ्ने हो? उठ्नु, म उठाइदिउँ रे के?
त्यहाँ लडेले पिटेर मलाई यहाँ दुखेर बसेको थियो।
कसले पिट्यो?
4 महिना बसेँ त्यहाँ तपाईँको घरमा।
ए को होला भनेको?
मलाई पिटेर
कसले पिट्यो तपाईँलाई? कसले पिट्यो?
सुन्दैन।
कसले पिटेको भने के?
जेठो छोरालाई
लौ त, यस्तो बुढी मान्छेलाई किन कुट्नु त होइन?
म ख्याल गरेर छ मलाई।
खोइ अब तपाईँहरूको कुरा त हामीलाई थाहा छैन। साँच्चीकै कुटेको?
कान्छा छोरो कान्छा छोरो चाहिँ आयो अस्ति तपाईँको बिहेमा आयो कान्छा,
ए
च्याङमा, यो च्याङमा
ए
तपाईँको बिहेमा आयो।
ए
बिहेमा आएर मलाई एक रेल बोक्रेको फुल ल्यायो।
ए च्याङ्बाले माया गर्छ? ए फुल ल्याइदिएछ अरे।
ऊ त्यो भरि चाउचाउ लिएर ल्यायो
कसले हो कुट्यो अरे बिचरा? ए
कान्छाले।
उयो खानु।
यो लुगा कान्छाले दिएको यो
ए कान्छा छोरा कहाँ बस्छ?
तपाईँको कहाँ कहाँ बा ले भन्यो भन्ने ठाउँमा छ रे।
ए बिचरा उसलाई कान्छाले कति माया गर्दो रहेछ। लुगा र अन्डा ल्याइदिएको अरे बिचरा आखे ममलाई।
पालेन मान्छे चाहिँ सुत्ने घरमा, बाख्रा चाहिँ यहाँ।
ए होस्, मान्छेको कुरा गर्नु हुँदैन, मान्छेको कुरा गर्नु हुँदैन, होस् छोडिदियो।
तपाईँलाई माया गर्नेले यसै गर्छ, नगर्नेले गर्दैन। अर्कोले उस फल्नाले यस्तो गर्यो, ठिल्नाले त्यस्तो गर्यो नभन्नु, चुप लाएर बस्नु होइन। किन अर्कोको कुरा गर्नु त होइन। अब ठिकै छ नि त।
जसले
तपाईँलाई पिट्ने कुट्नेको नि भोलिको त्यसले त्यसको छोराछोरीले कुट्छ कि, चुप लाग्नु।
हेर यो चुरेभरि थियो मेरो, हेर
बिचरालाई कुट्यो, किन कुटेको त यत्तिकै?
म हिँड्नु सक्दैन। ए
ल ल नहोस् बिचरा,
यत्रो थियो मेरो।
बस अर्को कुरा गर्नु हुँदैन। अब माया गर्नेले गर्छ, कुट्नेले कुट्छ, चुप लाएर बस्नुपर्छ। बुढी भइसक्यो, आफ्नो बल छैन, पावर छैन, होइन मम?
बाबाको सासूले भत्ता पैसा लिन जाँदाखेरि चुरो लिएर आऊ, अलि सानो लिएर आऊ भनेको त यस्तो लिएर आएर छ।
ल्याइदिएको चुरा ए राम्रो छ त अन्त, हाम्रो त छैन।
अब घर लित्तै भयो।
ए
अनिखेरि मैले अस्ति ल्याएको यो।
ए ल, अब म पनि एकछिनमा माथि जान्छु। अनि आखे ममसँग भेट्यो, खुसी लाग्यो। होइन अब बुढाबुढी भएको मान्छेले चाहिँ त्यस्तरी हातपात गर्नु हुँदैन। अब खोइ कसले कुट्यो भन्दै थियो बिचरा होइन, कुट्नु हुँदैन नि त बुढाबुढी भएको हजुरआबा हजुरआमालाई। अनि हाम्रो आखे माम बिचरा आफ्नो केयर गर्नु ल, टाइममा सुत्नु, खानेकुराहरू चाहिँ अलिक खाने। के हो तपाईँलाई दम बढेको छ आमा? ल हाम्रो आखे माम बिचरा।
अब जाल भए पो राम्रो देख्नु।
आता नि। तपाईँको नाम के हो?
माया
माया हो तपाईँको, माया तामाङ?
माया लामाङ गोले
ए तपाईँको नाम। कति वर्ष भयो तपाईँले?
कति वर्ष नि कसलाई थाहा अरे।
थाहा छैन। ए वर्ष चाहिँ थाहा छैन हाम्रो आखे ममलाई होइन। अब मलाई चाहिँ छोरी मनपर्छ कि छोरा भन्दा नि, किन भन्दाखेरि लास्टमा हेर्ने भनेको छोरीले नै हो कि होइन। होइन त बिचरा छोराले नै हेर्छ अब हेर्ने चाहिएको, तर किनकि बेसीको चाहिँ छोरीले नै हेर्छ, त्यही भएर मलाई चाहिँ छोरी मनपर्छ साथीहरू। अनि आखे ममसँग भेट्यो, खुसी लाग्यो। सो कसैले पनि उहाँलाई केही नगर्नु होला, एकदम माया गर्नु होला। बिचरा बुढी भइसक्यो, हिँड्नु सक्दैन, उठ्नु सक्दैन। बस्नु ल नि मेरो मम लिनु हुँदैन, राम्ररी बस्ने त्यहाँ। अन्त तपाईँको छोरीले कति धेरै माया गर्छ, च्याङबाको ममले कति धेरै माया गर्छ तपाईँले हो। तपाईँको छोरीलाई भनिदिन्छु म भेटेर आएको भनेर। अनि तपाईँको छोरी नै अहिले तपाईँ जस्तै बिरामी छ नि त, म पठाइदिन्छु ल। आमा नि राम्ररी बस्ने, अर्कोले यस्तो गर्यो उस्तो गर्यो केही नभन्नु, चुप लाएर बस्नु। हाम्रो आखे मम चाहिँ कति मायालु छ हेर्नु त। हाम्रो आखे मम कति राम्री छ है। सुत्नु ल, अनि भोक लाग्यो भने खाजा खानु। उहाँ मैले बिस्कुट ल्याइदिएको छ। अनि भोलि पर्सि सन्चो भएर हाम्रो घरमा आउनु ल।
ल ल।
अनि तपाईँलाई म खाना बनाएर दिइहाल्छ नि। ल माम।
हाम्रो गोम्बो कहिले सिकाउँछ खोइ?
खै गोम्बा पनि बनाउँदैछ त, भोलि पर्सि गोम्बामा पूजा हुँदैछ यो वैशाखमा।
गर्मीसँग गयो, गर्मी गयो,
कर्मी गयो फेरि आउँछ बनाउनुलाई, गुम्बा बन्दैछ। कति ठुलो भइसक्यो गुम्बा, तपाईँ त बिरामी भएर यहाँ
कहिले आउला कहिले सक्छ खोइ।
सक्दैछ। अब भोलि पर्सि गुम्बामा नि आउनु, अनि सकेपछि आउनु नि अन्त ल। हाम्रो मम कति प्यारो छ बिचरा। अब यहाँ ममको घरबाट फर्किँदैछ, म भोलि पर्सि आउँछ ल। बिचरा हाम्रो मायालु छ कि जे, मलाई चाहिँ जस्तो अरूलाई कस्तो लाग्छ थाहा छैन साथीहरू, तर मलाई चाहिँ एकदम माया लाग्छ हाम्रो आखे ममको। अब त्यही हो, आखे ममसँग भेट्यो, कुरा गऱ्यो होइन, एकदमै खुसी लाग्यो बिचरा होइन, माया गर्नुपर्छ। त्यही हो साथीहरू, अब चाहिँ म माथितिर जाँदैछ। पूजा पनि अहिलेसम्म सकेको छैन कि अन्त, अब चाहिँ सकिन लाग्यो कि यहाँ धेरै भइसक्यो नि त। अब म सिधै तपाईँहरूलाई सिधै सिधै पूजामा भेटौँला है साथीहरू। पूजा त सकिनु लागेछ, अब सकियो भन्दा नि हुन्छ। गाइस पूजा पनि टक्क सकेर रहेछ। अन्त वाङ थापेर म चाहिँ भर्खर भएर आएको। अनि यतापट्टि छ च्याङबा। हेलो
हेलो हेलो, आज चाहिँ गाउँमा अब पूजा थियो होइन।
ल
आज चाहिँ अब त्यो होम हाल्ने झिन्सिक होइन, होम पूजा अनि त्यही घरको ध्वजहरू लगाउने ग्राह फाल्नेहरू पूजा थियो।
अब यो महिना अब यो पूजा लास्ट होला अन्तिम होइन।
हजुर हजुर सक्यो होइन च्याङ्बा?
अनि त्यहाँ त्यो गाउँमै हो, घर छेउमै हो। अनि सक्यो।
अनि म त आखेमा भेटेर आएको नि, बिस्कुट पनि लगिदिएको छ उधारो।
ए हो, हामी त के छैन भरे दिने नि।
आयाले माया लाग्छ नि त मलाई त हजुरआमाहरूको। सो त्यही हो गाइस।
हजुर हजुर, एकदम रमाइलो।
अनि कस्तो भइरहेछ?
अब पानी पनि पुरै बिहानदेखि पानी परेर आज चाहिँ ढिलो भयो पूजा।
सक्यो नि है? त्यही हो साथीहरू, अब चाहिँ प्रसाद सर्साद खाएर चाहिँ हामी घर जाने हो खासमा होइन।
पर्छ खाने। हजुर हजुर,
सो यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु। खाएको यताउता त केही देखाइराख्नु होइन, अब पूजा पनि त्यति साह्रो केही देखाउन सकेन साथीहरू। सो त्यही हो गाइस, यति भन्दै बाई बाई। रात पऱ्यो कि अरू भन्नु नि, बाई बाई च्याङ्बा, बाई बाई।
Bye bye.
ल अनि यो गमलाहरू चाहिँ हामीले घरमा लग्न लाग्यो रे, यहाँ किनेर लग्नु लाग्यो। यो जुन जुन साथीहरू छ नि त त्यो नफुटेकोहरू चाहिँ किनेर लग्नु लाग्यो। ओके बाई बाई, भेटौँ ल भोलिको नेक्स्ट डे नेक्स्ट भ्लगमा।